चिल्ला गाला टल्क्या छन् अझै नि हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले।
हो त। है बुढो भन्दै नतर्का सानीले, नतर्का सानीले, अब पारा ल्याइहाल्यो नानीले। हङकङ आइडीले, हङकङ आइडीले, अझै नि बिर्सेको छैन सोल्टीले।
यो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका आशा विशी र लोक तथा दोहोरी गायक मिलन लामाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरहरूमाथि उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका आशा विशीले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको भए पनि पछिल्लो समय चर्चित गायक मिलन लामासँग आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको र आफ्नो र मिलन लामाले गाएको लाइभ दोहोरी आज भोलि टिकटकमा केही टुकहरू निकै नै भाइरल मिलियन मिलियन युट्युबमा भ्युज पनि जान सफल भएको र निकै नै राम्रो प्रतिक्रिया आइरहेको लोकप्रिय गायिका आशा विशीले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले निकै नै चर्चित र निकै नै लोकप्रिय गायिका आशा विशीसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम र लाइभ दोहोरी र एल्बमको गीतहरू आफू बिजी व्यस्तता कारण विभिन्न भाइ बहिनीहरूसँग आफूले दिनौँ जस्तो लाइभ दोहोरी गाउँदै आएको लोकप्रिय गायक मिलन लामाले जानकारी गराउनु भएको छ। पछिल्लो समयको निकै नै सुन्दरी र निकै नै प्रतिभाशाली गायिका आशा विशीसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र मिलियन मिलियन भ्युज पनि युट्युबमा जान सफल भएको निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको लोकप्रिय गायक मिलन लामाले जानकारी गराउनु भएको छ। पछिल्लो समय विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउने क्रममा आफूले गायिका आशा विशीसँग गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र आफूले यतिखेर देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम आफू उपस्थित हुँदै आएको र पछिल्लो समय निकै नै चर्चित कार्यक्रम सारङ्गी संसारबाट आफूले गाएको लाइभ दोहोरी निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको लोकप्रिय गायक मिलन लामाले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र आफ्नो एल्बमको गीत नै विभिन्न गीतहरू निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका आशा विशीले जानकारी गराउनु भएको छ। आफ्नो केही महिना अघि मात्रै दरबारा बोलको आफ्नो लाइभ दोहोरी पनि दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र आफूले गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको लोकप्रिय गायिका आशा विशीले जानकारी गराउनु भएको छ।